गएको 3.5 वर्षदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कसैसँग सबैभन्दा बढी रिस उठ्थ्यो भने ती एक मात्र पात्र हुन् माधव कुमार नेपाल। 3.5 वर्ष अघि पार्टी फुटाएर माधव नेपालले अर्को पार्टी खोलेदेखि एमाले अध्यक्ष ओली र नेपाल बीच पानी बाराबारको अवस्था थियो। माधव कुमार नेपालको नाम लिँदा मात्र पनि मुख कुल्ला गर्नुपर्छ भन्दै सार्वजनिक अभिव्यक्ति दिने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओली सोमबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोक नगरमा पुगेर पार्टी अध्यक्ष माधव कुमार सहितका नेताहरूसँग भलाकुसारी समेत गरे। सोमबार दिवंगत भएका नेकपा एस सम्बद्ध वरिष्ठ पत्रकार तथा लेखक कमल कोइरालालाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री ओली त्यहाँ पुगेका हुन्। उनी पार्टी कार्यालयभित्रै छिरे। शुक्रबार राजावादी समूहको आगजनीबाट क्षति पुगेको संरचना अवलोकन गरेर आवश्यक जानकारी पनि लिए। ओलीले नेकपा एसका अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतका नेतासँग बसेरै कुराकानी पनि गरे। संयोग नै मान्नुपर्छ, ओलीले त्यहाँ माधव कुमारलाई मात्र भेटेनन्, अर्का पात्र भीम रावललाई पनि भेटे। उनी पनि ओलीले नरुचाउने पात्र मध्येका एक हुन्। पार्टीभित्र आफ्नो विरोध गरेको भन्दै निष्कासन गरेका रावल र ओली सँगै बसेको तस्बिर पनि सार्वजनिक भएको छ। ओली पुगेकै बेला एमालेबाट निकालिएका डाक्टर भीम रावल पनि त्यहाँ थिए। उनीहरूकै पंक्तिमा नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ समेत देखिएका छन्। ओली, नेपाल, खनाल र रावल सहितको फोटो राखेर नेकपा एसका उपाध्यक्ष तथा प्रवक्ता प्रकाश ज्वालाले सामाजिक सञ्जालमा लेखेका छन्, आइस ब्रेक। फोटो दाहिनेतर्फ लहरे माओवादी नेता नारायण काजी श्रेष्ठ, त्यसपछि प्रधानमन्त्री ओली अनि अध्यक्ष नेपाल र त्यसपछि भीम रावल बसेका छन्। सडकमा राजतन्त्रको पक्षमा प्रदर्शनसँगै हिंसा भड्किएपछि गणतन्त्रवादी दलहरू एक ठाउँमा उभिन थालेका छन्। आइतबार मात्रै पनि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएका थिए। त्यहाँ अध्यक्ष नेपाल पनि थिए। भनिन्छ राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। दलका नेताको सम्बन्ध पनि यो भनाइ जस्तै हुन्छ। कतिबेला कुन नेतासँग गएर मिल्ने हो त्यो थाहा नै हुँदैन। बिहानसम्म पानी बाराबार रहेका नेता भोलिपल्ट एकै ठाउँमा हुन्छन्। राजावादीको प्रदर्शन अनि सोमबारको आइस ब्रेकले ओली नेपाल बीचको सम्बन्धमा अब न्यानोपन आउला त किन आउला, त्यसको उत्तर पाउन भने केही समय पर्खिनै पर्ने हुन्छ। हुन त माधव नेपाल र ओली पछिल्ला वर्षहरूमा एकअर्का विरुद्ध तल्लो स्तरको गालीसम्ममा पनि उत्रिसकेका छन्। राजनीतिमा करिब 35 वर्ष सहकार्य गरेका यी दुई योद्धाहरू किन यसरी तल्लो स्तरमा एक अर्का विरुद्ध उत्रिएका होलान् भन्ने प्रश्नको उत्तर सत्ता स्वार्थ भन्दा अरू केही नभएको अनुमान गर्दा सायदै गलत नहोला। नेपाल ओली संघर्ष एकताको इतिहास 35 वर्ष भन्दा पुरानो छ। केपी ओलीले माधव नेपालको विश्वास जित्न नसक्नु यी दुई बीचको फाटोको पहिलो कारण भएको माधव निकट नेताहरू बताउँछन्। ओली नेपाल बीचको सहकार्य र संघर्ष भने 2054बाट देखिने गरी थालनी भएको थियो। एमालेको छैठौं महाधिवेशनमा कार्यनीतिक दस्तावेज पेश गर्ने गरी ओलीलाई नेपालले पार्टीमा तेस्रो वरीयता दिलाए। त्यसबेला नेपालले ओलीलाई आफूभन्दा माथि राखेको भन्दै वामदेव गौतम रिसाएका थिए। दुईजना बीचको सहकार्य र संघर्ष सायद त्यसै बेलाबाट सुरु भएको अनुमान छ। मदन भण्डारीको मृत्युपछि माधव कुमार पार्टीको महासचिव बने। 14 वर्ष महासचिव रहिरहँदा सधैँ माधवलाई ओलीले साथ दिएको बताइन्छ। दरबार हत्याकाण्डपछि राजा बनेका ज्ञानेन्द्र शाहको कुपछि गिरफ्तारीमा परेका बेला ओलीले नै नेपालको महासचिव पद जोगाएको ओली पक्षका नेताहरू बताउँछन्। त्यसबेला कार्यवाहक महासचिव बनेका झलनाथ खनालले केही नेताहरूको साथ लिएर नेपाललाई महासचिवबाटै हटाउने तयारी थाले पनि ओलीले रोकेका थिए। संविधान सभाका बेला पनि तत्कालीन माओवादीको विरोधका बीच प्रधानमन्त्रीबाट राजीनामा नदिन नेपाललाई ओलीले बलियो साथ दिए। गणको बदला नेपालले पनि ओलीलाई केही ठूला अवसरहरू आँखा चिम्लेर दिएका थिए। दोस्रो जनआन्दोलन 2062-63 पछि बनेको अन्तरिम सरकारमा एमालेको नेतृत्व गर्दै ओलीलाई माधव नेपालले परराष्ट्र सहित उप प्रधानमन्त्री बनाए। त्यसबेला जनआन्दोलनकै विरोधमा बोलेका ओलीलाई नभएर अमृत बोहरालाई सरकारमा पठाउनु पर्ने पक्षमा धेरै नेताहरू थिए। तर नेपालले पार्टी बैठकबाट निर्णय गरेर ओलीलाई सरकारमा पठाए। तर 2065 को आठौं महाधिवेशनमा झलनाथ खनाल विरुद्ध अध्यक्ष पदमा उम्मेदवारी दिएका ओलीले नेपालको साथ पाउन नसकेपछि भने नेपाल ओली सम्बन्धमा चिसोपना आउन थालेको थियो। आठौं महाधिवेशनमा खनालसँग पराजित भएका ओली नवौं महाधिवेशनमा भने नेपाललाई नै पराजित गर्दै अध्यक्ष भए। 2071 साउनमा सम्पन्न महाधिवेशन पछाडि भने ओली नेपाल बीचको सम्बन्ध कहिले पनि राम्रो भएन। यो बीचमा विभिन्न कटुताका बीच 2078 भाद्र 2 मा आएर माधव नेपालले ओलीसँगको सबै खाले सहकार्य तोड्दै नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता गरे। अहिले नेपाल त्यही पार्टीको अध्यक्ष छन् भने ओली पुरानै पार्टी नेकपा एमालेका अध्यक्ष छन्।